2055 सालमा धरान उपमहानगरपालिकाको वडा नम्बर 17मा देशकै नमुना पर्यटकीय स्थलको रूपमा सप्तरंगी पार्क निर्माण कार्य सुरु भएको थियो। जातीय पहिचान झल्काउने कलाकृति, बाल उद्यान, विभिन्न प्रतिष्ठित व्यक्तित्वको शालिग, मण्डला घर लगायतका पूर्वाधार निर्माण गर्ने उद्देश्यले गुरु योजना बिना निर्माण सुरु गरिएको सप्तरंगी पार्कका भौतिक संरचनाहरू नष्ट हुन थालेका छन्।
यसलाई पर्यटकीय हबको रूपमा विकास गर्ने भनेर चाहिँ लगानीहरू गरेछ, तर ती लगानीहरू चाहिँ बिना भनौँ न योजना, बिना गुरु योजना यत्रो पर्यटकीय हब बनाउने भनेपछि त्यसको मास्टर प्लान बन्नु पर्थ्यो र त्यो मास्टर प्लान अनुसार चाहिँ कुन ठाउँमा के संरचना बनाउने, कतिको बनाउने भनेर इस्टिमेट, लागत इस्टिमेट गरेर बनाउनु पर्थ्यो। त्यो जथाभावी रूपमा चाहिँ लगानी गरिरहेको छ र त्यो लगानी चाहिँ खेर पनि गइरहेको छ। हेर्नु,
पार्क निर्माणमा 2 करोड 50 लाख भन्दा बढी खर्च भइसकेको छ। तात्कालीन नगरपालिकाले विकास खर्च काटेर सुरु गरेको सप्तरंगी पार्क निर्माण सम्पन्न हुनु अगावै लथालिङ्ग भएको हो।
त्यसलाई झाडीको रूपमा अहिले विकसित भएको, तर त्यो कुरा अन्त्य गरेर धरानमा आउँदाखेरि पर्यटकहरू बस्न सक्ने, कम्ती वान नाइट स्टे गर्न सक्ने खालको पूर्वाधार हामीले धरानमा दिन सकेनौँ। जमिन 7 नम्बर वार्डको भूगोलमा रहेको हुनाले त्यो सप्तरङ्गी पार्ककोमा नगरपालिका लगायत चाहिँ सहरी विकास मन्त्रालयको ठुलो लगानी पनि भएको हुनाले अहिले सहरी विकास मन्त्रीजीसँग पनि मेरो चाहिँ योभन्दा अगाडि मन्त्रालयमा सप्तरङ्गी पार्कलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा कुरा भयो। तर त्यहाँ जथाभावी संरचनाहरू बनेको गुरु योजना नभएको पहिले गुरु योजना बनाएर काम गर्नुपर्छ।
निर्माणका लागि विभिन्न दातासँग रकम सङ्कलन गरी थाती रहेको कामलाई निरन्तरता दिने भनिए पनि सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन।